भाग्यमा मिल्छ खुसी एकचोटि, परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन, बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
के को मरिने कुरो गरेको बाबु?
यो बुढीमा त के तालको ज्यादै रहेछ नि यार, नजिक बसेर नि के गर्नु, पड्किहाल्यो भने गइ म त।
ए बाबु, बाबु नभाग्नुहोस् न।
अब दाउरा चिरेर बस यो बुढेसकालमा, जति भने पनि नलाग्ने यिनलाई। चुप लाएर त्यहाँ घरमा खानासाना बनाऊ, छोरी खोजेर लिएर आऊ, त्यहीँ गएर बस। त्यो दाउरा गएर चिर्नु गएको देख्यो भने भरे म फेरि आउँदिनँ नि यहाँ।
ए नानी, तिमीले त राम्रै काम गरेछौ। होटल यसले होटल खोलेर सबै पैसा डुबाए, अहिलेसम्म सहकारीको पैसा तिर्न सके छैन। तिमी पनि त्यस्तै।
मुखले भने जस्तो कहाँ हुन्छ र व्यवहारमा उतार्नलाई, अझ मलाई ठिक्क चेपारो घसेर।
रिसाउँदा पनि कति राम्री देखेकी मेरो बुढी त।
भो भो, धेरै लोकाचार पार्नु पर्दैन, अरू कुरो मलाई केही पनि थाहा छैन। आउँदाखेरि चाहिँ पैसा लिएर आउनु है।
केटा किन खोज्नु पर्यो, म जिउँदैछु।
के अरे बा, बिहे गरौँ रे? नातिनी जस्तो मान्छेलाई बिहा गर्नु भने लाज लाग्दैन पिन्ना खाने बेलामा?
के को लाज?
3 जोडको ठाउँमा 5 जोडै किनिदिउँला न ब्रो, टेन्सन नगर न। उसलाई भनेको त उसलाई भइगयो नि, किन टेन्सन गर्छौ?
पहिलो नम्बर यसलाई चाहिँ दिनु पर्यो। यो मैले देख्युन्जेल यो यही कट्टु र यो टी सर्टमा हो जहिले पनि हो, यसको बाबुले कहिले किनिदिँदैन यसलाई लुगा।
दिदीको खबर सबै ठिक छ। दिदीले सधैँ तपाईँको चिन्ता गरिरहनुहुन्छ, तपाईँकै कुरा गर्नुहुन्छ, रात दिन तपाईँलाई नै सम्झिरहनुहुन्छ उहाँ।
मलाई थाहा छ पारो, मलाई दिदीले कति माया गर्नुहुन्छ भनेर।
केटी पनि भोकायो कि कता घर छोडेर गयो कि।
बल्ल थाहा पाएँ यसलाई कस्तो हुन्छ गर्छु भनेर। बिहान जुरुक्क उठ्यो अनि कता हो कता। भित्र नि गएको रहेछ त, जेसुकै होस्, जे नै गर्न उनी दिदीको चाकरी गर्नु गयो कि न बिहान देखाउने न उही सुत्न गयो कि के थाहा। ल हे जाओस्, कुन बेला आउँदो रहेछ। अझ हिजो गऱ्यो भन्दा नि यसले बढी गर्छ यसलाई। अब हिजो त टोडासम्म कोठासम्म पुगाइदियो, आज त म आँगना पनि टेक्नु दिन्न यसलाई त, जसुकै जाओस्। कुन बेला आउँदो रहेछ यसलाई मैले जानेको छ। यसलाई त यस्तो अनुहार हेरेर रिस उठ्छ मलाई त अहिले किन किन। ओइ नानी छोरी छिटो उठे त पनि, कति ढिला गरेकी तँ पनि अब सुत्या सुत्दै उठ्यो बिहानभरि। बाउ कस्तो कस्तो लिएर आएको छोरीलाई गति हुनु पऱ्यो नि। ओइ नानी भनेको फेरि त पनि यतिखेर भइसक्यो, तैँले हेपेको हो क्या? अहिले म माथि आएँ भने हेर्ने फेरि तँलाई पनि फेरि अहिले।
आएँ आमा, आएँ।
कति बेर भइसक्यो मैले बोलाएको? एउटा कतातिर गएको हो कुन्नी?
आइसक्यो।
अनि भित्र चिया पाउनु परेन?
पकाउने अब, जाउँ न मिलेर पकाउँ।
खानु त पर्ला नि। एउटा काम मुन्टेको हो। ल हिँड।
यस्ता श्रीमती त शत्रुलाई नै नपरोस्। के गर्नु, मलाई मात्र भाग्यले ठग्छ। जति खुसी राख्न खोज्छु कहिले खुसी राख्न सक्दिनँ। हे भगवान, अब मेरो जिन्दगी के होला? हे भगवान, कुनै बाटो त देखाइदेऊ। किन मलाई बार बार दुःख दिन्छ? म त जिन्दगीदेखि हार खाइसकेँ। जाडोले खुट्टा पनि मेरो कर्मै त उस्तो होला। छैटौँ दिनमा भावीले जे लेख्यो त्यही हुन्छ भन्थ्यो बुढापाका।
अगाडि हिँड न यार, यो गाउँको लाठी जवान मान्छे अगाडि मलाई सम्हाल है ब्रो है।
भइहाल्यो।
ए
अन्त बिस्तारै आइज नि यार, आइज केटा।
पक्र
ल अनिताले चाहिँ खुवाउनुसम्म खुवायो है। आइज।
बस।
ए हेर भकुन्डे, तर त्यो केटी छ नि सबैभन्दा धेरै फोकस चाहिँ मलाई गरेको, मलाई बुझिस्। अबदेखि त्यो केटीलाई आँखा लाउने काम नगर, त्यो तेरो भाउजू हो, भाउजू।
ए छेरी तँलाई त्यो केटीले मलाई चाहन्छ, मलाई नम्बर त दिइरहेको छ मलाई। यहाँ हेर, यहाँ अनिता नम्बर हिजो भर्खर दिएको हो मलाई। त धेरै जान्ने नहो फेरि।
हेर केटा हो, तिमीलाई पनि होइन है, तिमीलाई पनि होइन त्यो केटीले मन पराउने, त्यस्तो लागेको मात्रै हो क्या, झ्याप पऱ्यो क्या। त्यो केटी चाहिँ नि त्यो साउनी साइडमा आएर बोलाएर मलाई मेरो नम्बर मागिरहेको थियो, तर म साउनीलाई नम्बर दिन्छु, मैले नम्बर नदिएको हो कि।
बुढो तिमी चुप लाग। ए केटा, हाम्रो भाग खान आएको क्या यो मुला त।
धेरै जान्ने भइरहेको छ यो। कसले भन्दैछ भनेर मेरो
हो के हो
यो त्यो केटीको हाम्रो मात्रै हक लाग्छ होइन केटा, त्यो केटी हाम्रो गाउँको।
के त
तिमी मुला हिजो आएको कहाँको कहाँको, तिमीलाई त हिजो मात्रै चिनेको होइन केटा भन्ने त।
त्यही त भने त्यसले हामीलाई मन पराउँछ, हामीलाई
तिमीले त हामीलाई मन पर हामीलाई सपोर्ट गराउनु पऱ्यो क्या।
होइन भन्नु खोजे के हो?
त्यसले त ओभर ओभर बोलिरहेको
के गर्छ?
मेरो ओभर
के गर्छ केटाहरू?
ओभर ओभर बोलिरहेको हान्न यसलाई।
यसलाई चप्पल खोलेर हान्छ, यसलाई
मेरो भन मेरो।
हामीहरूलाई
ए केटा के भएको तिमीहरू? हो मेरो खाने मलाई नै।
ठोकेलाई
सरी भाइ, सरी भाइ,
हाम्रो गाउँमा आएर
Sorry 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 sorry.
Over over बोलिरहेको छ भाउजूलाई।
ए मेरो खाने केटाहरू के गर्छ? ए मारो केटा, मारो लु केटा, तिमीहरूकै तिमीहरूकै बोल, तिमीहरूकै।
हान्न
ल ल सरी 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 भन्यो त केटा हो, सरी भन्यो त मैले, सरी नि त।
सरी भाइ, सोर्दै के सोर्दै विचार पुऱ्याएर बोलै
ल बिचारै पुऱ्याएर बोले सरी।
उठा यसलाई, उठा यसलाई माथि मगाउनु पर्छ।
उठाउस् सोचेर
अब
बस
बस यता फर्क।
यता हेर।
तँ मुला हिजो भर्खर आएको मान्छे उल्टै दाईहरूको भाउजू खोज्न लाग्छ। के यसलाई ब्रो भनेर स्वागत गरेको थियो, यो त ठुलो कुरा पो गर्छ केटा।
त्यही त भने नम्बर मसँग छ भनेपछि किन दिनु पर्यो? बुद्धि छैन।
मैले माने तिमीहरूकै ल, तर नि तिमीहरूकै बोल साउनी, तिमीहरूकै बोल।
मेरो भन, मेरो भन, मेरो मेरो
चुप लाग। मेरो
कसको दुईजनाको लु, मैले चाहिँ ब्याक ब्याक
मेरो भन् भन्, मेरो मेरो तँ पनि धेरै जान्न, मेरो भन्।
लु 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 है
तँ जान्ने न, मेरो मेरो अब मेरो भाउजू, तेरो भाउजू, तेरो पनि भाउजू,
तेरो भाउजू भाउजू यता हेरेर भन्, तेरो भाउजू
लु
यता यता तेरो भाउजू, तेरो त हो।
त हो साथी भनेर मात्र हो, नत्र यस्तै बाबा यतिखेर
ल आइज गरौँ
लु के भन्दैछ? लु ल
यसलाई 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 हानिदिनु यसलाई ब्रो,
यता हो
भाउजू हो तेरो भाउजू।
यसलाई ठोकिहाल त ब्रो, यसलाई ठोकिहाल त ब्रो।
उता
तेरो भाउजू हो, भाउजू तेरो।
लु अब उता भन्दैछ त। लु मैले के भन्नु अब जान्न मैले
खुरुक्क यता हेरेर भाउजू भनेर राख, यसो कुरा नसुन, छोड्दे यस छोड्दे।
भाउजू
अब यो तेरो नै होइन, मेरो नै होइन है, यसको पनि होइन। हामी अब गोला पर्चा गर्नुपर्छ।
जेसुकै गरे नि गरौँ, तर भाउजू हो तिमीहरूको, मेरो हो त्यो केटी।
गोला पर्चा गरौँ, गोला पर्चा गरौँ है, अनि जसको भागमा हुन्छ उसै गरौँ।
लु जाने भयो भने जाऊ।
ओके ब्रो, ल पहिला घर जाउँ।
गरौँ न त ल
खोइ चप्पल खै मेरो?
जाउँ न त।
उठ उठ घर
बाटो खता यता होइन यता।
घर।
ए
घरमा गएर भने फेरि फुची छे एकचोटि कल गर्नु। हेलो, के छ हालखबर? ए मेरो पनि एकदम ठिक छ नि। अनि यत्रो दिनसम्म कल गर्नु मन लागेन? म तपाईँसँग बोल्दिनँ। नाटक बहाना पारे होला नि, अरू कोहीसँग बोलेर बस्या होला, अनिखेर बहाना पारेको हो नि। मलाई अलिअलि पैसा चाहिएको थियो, त्यही भएर कल गरेको। धेरै त पर्दैन, 10-15 हजार जति पठाइदिनु न। हजुर। ए हुन्छ हुन्छ। यस्तो कुरा नि म भन्छु त, भनेको छैन मैले कसैलाई पनि, कसैलाई पनि भन्दिनँ नि। हजुरले पनि कसैलाई पनि भन्ने होइन नि फेरि। हजुर भन्नु त। ए हो र, भेटौँ न त। Bye bye, miss you.
ल हेर सागको हालत पहेँलै छ। अब पिँडालु खाउँ भने बाँदरले सबै सत्यानाश पारिसक्यो। अब बुढालाई ल 1 किलो खसीको मासु ल्याउने है भनेको, अब बुढी बाख्री काट्छ भनेरै टाट्छ। के गर्ने होला त? साग खाँदा खाँदा पनि वाक्क भइसक्यो। के गर्ने होला? यही साग टिपेर लैजाउँ कि? यस्तो छ यो त पहेँलै जरखट्या साग के टिप्नु? त्यही गेडागुडी होला, त्यही पकाउनु पर्ला। पकाइन मैले साग।
कति मोबाइल हेर्छस् के नानी, भ मोबाइल नहेर। ए छोड्दे मेरो जुम्रा हेर्दे टाउकामा, ए टाउको चिलाएर मर्नी भए त पनि मोबाइल हेर्दा हेर्दै बिग्रिन थालिछस् क्या हो।
रोक्नु न आमा, आजभोलि यो मोबाइल नभएर समय पास नहुने।
ल जुम्रा हेर,
अब सुत्नै लाग्नु भयो क्या हो?
हेर्न हेर, म यता फर्किन्छु बरु।
कति छुच्ची भयो क्या यो बुढी माउ त।
धेरै नकर, यो मोबाइलले मान्छे बिगार्छ।
खोलेर हेरौँ नि क्या।
यो मोबाइल मैले यहीँ राखिदिएँ होइन,
लिनु यो, पछिबाट म कुन चाहिँ हो।
तैँले यो मोबाइल हेरिस् भने बिग्रिन्छस् क्या।
जुम्रा सुम्रा चाहिँ छैन, फुले कपालले चिला होला बुढी माउलाई त्यत्तिकै मलाई।
मोबाइलले सुन, तँ पनि कतै बिग्रिस् क्या हो। म जम्मै लक्कर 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 गाउँभरि हिँड्छेस् कि त परै बिना जस्तै त भएर हिँडिदिने यस्ता बिग्रेर।
ए म गाउँ डुल्नै नआउने भयो होइन आमा? अब
हो नि, छोरी मान्छे गाउँ गाउँ लहर लहर हिँडेको राम्रो होइन क्या छोरी।
हिँड्यो भन्दैमा के सबै सुतेरै हिँड्ने, नराम्रै काम गर्ने, बिना दिदी जस्तै बिग्रिने भन्ने हुन्छ र?
के त आँल देखे आउन, कहिलेकाहीँ बुद्धि बिगारे त।
हेर्दिनँ तपाईँको जुम्रा सुम्रा म।
नहेरे जा, मोबाइल पनि दिन्न।
बुढी मौसम बोल्न नि मन लाग्नु अब।
जेसुकै गर, काका जान्दैछु हेरौँ, म मोबाइल दिन्न त। राम्रो कुरो गऱ्यो भने त जहिले पनि ठस्स परेर बसिन्छ।
यो आमा नि कति कराएको। बिना दिदी टाढै हिँड्नुभएको?
म बाख्रा लिन जानु लागेको बहिनी।
आउनु न बस्नु।
यसलाई त अस्ति मैले अलक्षिणा मेरो बाटो नहिँड, मेरो घरको अगाडि नहिँड भनेको फेरि अनुहार देखाउन आइछ।
नकराउनु न, यो आमा पनि कति कराएको हो बिचरा।
कसको पापको पेट बोकी चाहिँ अझ मलाई सिकाउँछ त्यसले डङ्किनी।
नकराउनु न आमा, नकराउनु। तपाईँ त कति करा हो के, अलिकति मनमा हरी छैन तपाईँको?
छैन त पनि त्यस्तै भएर हिँड्निस् भनेर गाली गरेर सम्झाएको, अहिले मैले कराउँछिस् त त।
बुढी मान्छे भएर अलिकति सोच्ने दिमाग त लाउनु न आमा। जति पनि कराछ कराछ, बिचरालाई झन् कति पिर परिरहेछ, सपोर्ट गर्नुपर्ने ठाउँमा झन् कराएर चिन्ता पारेर रुवाएर पठाउनु भयो।
तँलाई त्यस्तो दया माया लाग्छ नि, जा आफै स्याहार
मलाई त लाग्छ गाउँको दिदीबहिनी हो, माया लागिहाल्छ नि, लाग्दैन र?
गएर स्याहार, सुत्केरी पनि स्याहार, सबै स्याहार। कौनाले के के गर्यो, पापको भारी बोकायो, तँ पनि त्यस्तै हुन्छस्, अर्का पछि पछि
हे न न न, बरु पिटेर मार्नु के, जहिले नै आमासँग भेट भएको झगडै पर्छ। ल झिझै लागिसक्यो।
केही काम हरायो भने ल्याङल्याङ गर्छ, अनि त अर्काको चाहिँ खुब सपोर्ट लिएर बोल्छ।
के गरेछ तपाईँलाई? भोको राखेको छैन, तपाईँलाई बिरामी पर्दा हेरेकै छु, दुख बिमार पर्दाखेरि हस्पिटल लिएर औषधि गरेकै छु, अनि घरमा के कमी गराएर राखेको छु त आमा तपाईँलाई मैले?
कमी छ, जाडो छ, चिसो छ, दाउरा ल्याइदिए त छोरी भन्दा ल्याइदिथिस्। हिजो त्यत्रो उकालो गएर दाउरा लिएर आएँ, खुब तल जान्छु भने गइथिस् त, के रहेछ तेरो भदैनीको पसल?
के हो भने राम्रै छ नि, स्ट्यान्डर्ड खोली चाहिँ राम्रो खोली चाहिँ, सुरुमै चुना लगाइदिएछन् केटाहरूले।
राम्रै भएछ, त पनि डुबाउने, ऊ पनि डुबाउने, सबै डुबाउने।
हाम्रो डुब्दैन क्या, डुबे उसैको डुब्छ नि, के भयो त?
तैँले त मेरै डुबाइस् नि त, मलाई त उठीबास लाउने होलिस् के अझै बोल्छ ठुल्ठुलो
ए नरिसाउनु न आमा, कति रिसाउने आमा छोरी पनि, म त झ्याउ लागिसक्यो। बरु अब चिया खाने बेला भयो, जाडो जाडो पनि भयो, बरु म चिया बनाउँछु।
खान्न तेरो चिया तँ आफै
आमा नरिसाउनु न, के नरिसाउनु, हेर मेरो आमा कति रिसा।
फकाउन त खुब जानिन्छ, जा अलि धेरै चिनी हालेले जहिले नि यति हाल्छ, अलि गुलियो बनाले।
ल तपाईँलाई त कति गुलियो छ नि, मलाई त चिनी कम भए पनि मनपर्छ कि, तपाईँलाई कति गुलियो खानु पऱ्यो कि बुढेसकालमा फेरि चिनी रोग लाग्ला।
लाग्दैन हौ, लाग्दैन, तँ जस्तो लहर लहर हिँड्ने भए पो लाग्नु त, काम गरेर जानु केही रोग लाग्दैन। जा छिटो तातो पानी लिएर
ल म बनाएर आउँछु, कति कराउनु भएको नकराउनु, चुप लाएर बस्नु।
ल्याउँछ कि ल्याउने, यसको नि के ढङ्ग भएर कराउँदा कराउँदै बस्छ।
आज यो केटीलाई भेट्टाएँ भने म सुम्लै सुम्ला उठाइदिन्छु। यो हिजोदेखि हिँड्यो कि यो बिग्रियो कि यो कहाँ गएको छ आज भेट्टायो भने यसलाई म। कहाँ गएको छ यो केटी? यसलाई म आज भेट्टाएँ भने म यसको सुम्लै सुम्ला उठाइदिन्छु। दुःख दिन पनि एउटा हुन्छ नि।
आमा, तैँलाई खोजेर आउनुभयो?
तँ कहाँ गएको थिइस् यत्रो दिनसम्म? ल यत्रो हिजोदेखि हिजो कहाँ गएको थिइस् अन्त? हँ, तँलाई आउनु पर्दैन घरमा? दिदी वहाँनिर उहाँ पिर मानेर उता जागिर खोज्न गए, यता म खोजेको खोज्छु तँलाई।
हिजो आउँदै थिएँ, यहाँ बाघ मुहार मुहार गर्यो, त्यही भएर म त जङ्गलमै सुतेँ।
बाना गर्छिस् बाना?
होइन, साँच्ची नै हो।
ल हिजोदेखि साथीकोमा जान्छु भनेर हिँडेको अहिलेसम्म बेपत्ता छ छोरी, यत्रो बढेको छोरी कहाँ गयो के भयो? आमालाई चिन्ता पर्दैन? फेरि पनि आइन्दा हिँड्ने त तर म अलि यत्रो आँखा पल्टाएर नहेर्ने, खासी खासी बेलुका भात त हिँड्छु र गएर भात घिच्ने होला नि। अब दिदी कहाँ गर्छ, मम्मी आमा पिर गऱ्यो होला भनेर तँलाई लाग्दैन? तँलाई सुम्ला सुम्ला उठाइदिन्छु म। आइन्दा हिँड्ने त तेरो जग्गा छरिदिन्छु म। आफ्नो त आफ्नो त के आफ्नो हुन्थ्यो? अबदेखि हिँड्नेहरू त तेरो खुट्टा सुट्टा भाँच्ने छ भने त।
यहीँ राखेको थिएँ मैले नाम्लो त, बुढाले कता राखिदिनु भएछ है क्या हो? यी बुढाको बुद्धि त कहिले नआउने भयो। मैले यहीँ राखेको थिएँ, अहिलेसम्म केटकेटी जस्तो छ। के गर्ने होला अब, घाँस काट्न जाउँ भनेको नाम्लो नै छैन। जान्न म घाँस सास काट्नलाई, झन् बुढोलाई नै सजिलो हुन्छ भनेर घाँस काट्न जाउँ भनेको न नाम्लो छ न केही छ। जान्न बरु म भित्र गएर मजाले सुत्छु, बुढोलाई नै काट्न पर्छ। मैले एक ठाउँमा राख्छु, बुढोले अर्को ठाउँमा राखिदिन्छ सामान, केही सामान खोज्दाखेरि भेट्टाउँदैन। म त सुत्नु।
बहिनी पनि कहाँ गई अहिले होइन हिँडेकी, यतिखेर सुन आउँदिनँ, भोक पनि लागिसक्यो होला, पैसा पनि दिएको थिएन। छोरी कता हो? हे भगवान्, मलाई त बिचल्ली नै बनाउनै पर्यो यिनीहरूले। कतिखेर आउने हो कतिखेर, यता हेर्दा पनि छैन उता हेर्दा पनि छैन। त्यो केटी कहाँ गयो? ल चाहिँ यसको खुट्टा नभाँचे चाहिँ नहुने नै भयो कि यसले अति मलाई हेबिट थालिसक्यो। टुप्पामा फलेको फल कहाँ मिठो हुन्छ? कहाँबाट बेपत्ता भएर बिचल्ली परेर भेटाएर ल्याएको थिएँ। खान पाएर मातेर आफूले नखाई नखाई खुवाएर मातेर भुइँमा खुट्टा छैन केटी। अनि कहाँ गयो?
होइन दिदी, कति कराउँदै बस्यो भने। ओहो कस्तो राम्रो साग, कहाँबाट ल्याएको दिदी?
तँ चाहिँ कहाँ गएको हौ यत्रो बेरसम्म? हे भगवान्, मलाई त कति तडपाउँछ भयो। त्यो बहिनी कहाँ गयो कहाँ गयो हेर्नु, खोजेर ल्याएँ बिहानदेखि, फेरि खाइवरी कुदी कता कुदी कुदी।
होइन तपाईँलाई मैले भनेर हिँडेको होइन दिदी, म काममा जान्छु भनेर गएको होइन।
जान्छु त भनौ नि, यति ढिलो आयो, कहाँ गयो के भयो? मलाई त पिर लाग्दैन त।
ए तेरिका दिदी कति पिर मान्नुहुन्छ क्या, मेरो पिर नमान्नु न। म त्यस्तो काहीँ हिँड्ने डुल्ने खालको मान्छे होइन, सरासर आफ्नो काममा जान्छु, आफ्नो घर आउँछु, किन चिन्ता लिइरहनुहुन्छ? अब धेरै चिन्ता नगर्नु दिदी, म फुरुफुरु काम गर्छु, तपाईँलाई न्यानो न्यानो कपडा किनिदिन्छु, मिठो खानिदिन्छु, किन चिन्ता गर्नुहुन्छ?
पिर त लागिहाल्छ नि बहिनी, पिर लाग्दैन होला मलाई। म पनि एक्लै छु, मेरो पनि को नै छ र? तिमी छौ, छोरी छ र पो तिमीहरूको सहारामा बाँचेको छु त म पनि। अनि मलाई यसो तातो लुगा केही ल्याइदिनु, पैसा ल्याएको थियो भने।
ए दिदी, अहिलेको चेकबाट साटेर मैले एउटा मोबाइल चाहिँ ल्याएँ कि, मोबाइल चाहिँ राम्रो खालको मोबाइल ल्याएँ हेर त। अब भोलिदेखि तिम्रो यसो कोहीसँग बोल्न पऱ्यो भने फेसबुक खोल्छु, त्यसबाट मेसेन्जरमा तिम्रो कोहीसँग बोल, साथीहरूसँग होला नि टन्न, त्योसँग बोल है।
भिडियो कल गर्नु भएको यस्तैमै गर्ने हो?
अँ यसमै हो नि दिदी। अब हाम्रो घरमा यसो अलिअलि अब पैसा मोबाइलमा हालेर, अब वाइफाई त छैन हाम्रो घरमा, डाटा साटा चलाएर यसो कोहीसँग बोल्नुपर्छ कि दिदी।
त्यो मान्छे भिडियो कल गर्ने टिकटक बनाउनु हुन्छ नि यस्तैबाट हो?
हो नि। अब के तिम्रो नि टिकटक बनाइदिने हो त मैले?
बनाउनु नि कस्तो रहर लागेको छ टिकटक बनाउनु।
हो ल, तिमीले टिकटक बनायो भने त म खुसी भइहालेँ नि।
हो।
टिकटक त हाम्रो लागि एकदम, तिमीलाई पनि एकदम राम्रो हो नि। तिमी एक्लै घरमा बसिरहँदाखेरि बोर हुन्छ, अब के गरौँ के गरौँ भइरहेको हुन्छ। यसो यही मोबाइल चलाएर तिमीले टिकटक बनायो भने पनि राम्रो हुन्छ दिदी।
अँ तल पाएपछि मलाई एउटा ल्याइदेऊ यस्तै। त्यसलाई कति पर्छ?
यसलाई पर्छ नि दिदी, 40,000देखि माथि पर्छ नि त।
हो र?
अनि
म पनि अब काममा गर्छु भने त काम गर्न दिन्न, न त्यस्तै मोबाइल किन्नु दिनु
अब म हुँदा हुँदै किन काम गर्नु पऱ्यो क्या? मैले त्यति राम्रो जागिर भेटाएको छु, कस्तो राम्रो अफिस रहेछ, त्यो अफिसमा गएर मैले काम गरिरहेको छु, तिमीलाई किन दुःख गर्नु पऱ्यो?
दुःख
आनन्दले बस, अब किनमेल गरेर ल्याइदिन्छु, पकाएर खाऊ, बहिनीलाई खुवाऊ, मलाई पकाएर खुवाऊ, अर्को केही गर्न पर्दैन। त्यही पकाइ तुल्याइ खुवाएर हामीलाई खुसी राखे हुन्छ।
अब तलब आउँदाखेरि चाहिँ मलाई एउटा तातो लुगा ल्याइदेऊ है।
ए ल।
कस्तो जाडो कालो
ल ल, अब केलाई पनि सिद्धियो दिदी, अब यो भुटभाट गरौँ न, अब भोक पनि लागिरहेछ।
म यसैमा अब गोल बनाएर लगाउने होइन, अनि मिठो पारेर खाएर तातो पेट पारेर।
लु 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 ल, ए यहाँ नि खसेछ ल।
मलाई अर्कोचोटि चाहिँ मलाई पनि कपडा ल्याइदेऊ ल तातो। त्यो बहिनीलाई पनि एउटा जामा ल्याइदेऊ न है।
ल ल म ए ल ल ल ल ल जाउँ ल।
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु।